ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको अहिले हामीहरू 27, 28 र 29 नम्बर सूत्रको सेरोफेरोमा छौँ। अब यहाँ ऋषि पातञ्जली 27 नम्बरको सूत्रमा जुन प्रज्ञाको विषयमा बताउनुहुन्छ, त्यो प्रज्ञावान बन्ने प्रक्रिया र प्रविधिको चाहिँ विषयमा चाहिँ त्यहाँ जो हामीले निकै समय यसको विषयमा चर्चा, यस विषयमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यासहरू गऱ्यौँ हामीले। सारा विश्व जगतमा दुई चारजना मात्रै हामीले औँलामा गर्न सक्छौँ कि उत्तम अधिकारीहरू जो एकपटक उनीहरूले एउटा सूत्रलाई सुने भने त्यसपछि फेरि सुन्नुको जरुरत रहँदैन। अरू अधिकांश चाहिँ कुनै पनि योगका साधकहरू यदि सुन्यो, एकपटक सुनेर भयो भने भयो, भएन भने त्यसपछि हामीले त्यहाँ अड्किएर अल्झिएर त्यसैमा रुमलिनु लाग्यो भनेदेखि त्यो ठुलो, निकै ठुलो अनर्थ हुन्छ त्यो चाहिँ। त्यसकारण चाहिँ ऋषि पातञ्जली अब जो प्रज्ञावान प्राज्ञ भन्ने शब्द अर्थको अनुभूति र अनुभव चाहिँ भयो भने भयो, यदि भएन भनेदेखि अब ऋषि पातञ्जली भन्नुहुन्छ अब योगको विशेष विशेष चाहिँ अभ्यासहरू गरेर सम्पूर्ण शरीर तथा मनको त्यो विकारहरू, मनको त्यो विषाक्त तत्त्वहरू जसले चाहिँ अवरोध गरिरहेको छ, जसले चाहिँ हामीहरूलाई त्यो उच्च त्यो प्रज्ञावान बन्नुको लागि चाहिँ बाधक बनेको छ र बनाएको छ, त्यसको शोधन र शुद्धिकरण गर्नु जरुरी हुन्छ भनेर चाहिँ 28 नम्बर सूत्रमा ऋषि पातञ्जली बताउनुहुन्छ। अनि लगत्तै 29 नम्बर सूत्रमा यहाँ अष्टाङ्ग योगको विषयमा चर्चा गर्ने त्यो सूत्र बताउनुहुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब यो जन्मौँ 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 जन्मान्तरदेखिबाट चाहिँ शारीरिक तलमा, मानसिक तलमा, यो जीवन र जगतमा यस्तो हामीहरूले चाहिँ नराम्रोभन्दा नराम्रो, नराम्रोभन्दा नराम्रो जो परमात्मा प्रकृतिले दिनुभएको यो जीवन र जगतलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ। हामीले चाहिँ नराम्रोसँग नराम्रोसँग अति नै, अलिअलि पनि होइन, अति नै दुरुपयोग गऱ्यौँ हामीले। कुनै पनि चाहिँ अमृत किन नहोस्, यदि त्यो अमृतलाई चाहिँ हामीले दुरुपयोग गऱ्यौँ भने त्यही अमृत विष बन्न सक्छ। यदि हामीले तरिका, त्यसको संयमता, त्यसको मात्रताको विषयमा चाहिँ हामीले राम्रोसँग बुझ्न सक्यौँ भने त्यो विषलाई पनि अमृत बनाउने गरेको हुन्छ आयुर्वेदमा चाहिँ। भने हामीहरूले यो जीवन र यो जगत, यो शरीर र मनलाई कसरी प्रयोग गर्यौँ हामीले, यसलाई चाहिँ हामीले अलिकति आफ्नो बितेका ती अतीतका चाहिँ ती जीवनहरूको अनुभूति, अनुभव र व्यवहारिक जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि हामीले त्यो अमृतलाई विष बनाउने भन्दा अरू त केही गर्दै गरेनौँ र गरेकै रहेनछौँ हामीहरूले। त्यसकारण चाहिँ अब यो विषाक्त, यो विकार, शरीरको यो विषाक्त विकार अनि मनको यो चाहिँ अत्यन्त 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 त्यो यो तनाव, चिन्ता, चञ्चल, असाध्यै मन चञ्चल, अधैर्य, अशान्ति अनि भयभीत, एकदम डर, एकदम डर, एकदम डर। अनि अर्को चाहिँ नि मूर्छित नै अवस्था जस्तो चाहिँ नि मूर्छित नै, होस छैन, केले दौडाएको छ दौडाएको छ, किन दौडेको छ दौडेको छ, आफैलाई थाहा छैन। जन्मेदेखि नमरुन्जेलसम्म त्यो दौड, त्यो मनको दौड, मनको त्यो स्पिड, मनको त्यो चञ्चलता, मनको त्यो अधैर्यता, मनमा त्यो अशान्ति, मनमा त्यो चाहिँ नि अत्यधिक मात्रामा जुन चाहिँ नि असहिष्णुता, अधैर्यता, अनि यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार जस्ता चाहिँ नि यो विषाक्त विकार जो अतिशय दुरुपयोग गर्नुको कारणले भएको यो समस्या हो। अब यो शरीरलाई पनि यो मनलाई पनि अब शोधन र शुद्धिकरण यदि गरेन भनेदेखि अर्को उपाय नै छैन, उपाय नै छैन। अगाडि पनि हामीले चर्चा गऱ्यौँ, परमात्माले बनाउनु भएको प्रकृतिले चाहिँ चलाएको यो जीवन र जगतलाई चाहिँ हामीले सही दृष्टिकोण, सकारात्मक सोच बनाएर हेऱ्यौँ भनेदेखि नराम्रो नै छैन, खराब नै छैन। जो एउटा हामीहरूले एउटा मान्छेले चाहिँ कुनै पनि केही बनाउँछ भनेदेखि एउटा मान्छेले त कुनै नराम्रो बनाउँदैन भने यो जीवन, यो जगत, यो प्रकृति, यो त परमात्मा र प्रकृतिले बनाएको चाहिँ जगत हो, संसार हो। तर दृष्टिकोणले गर्दाखेरिमा जस्तो चाहिँ हेर्ने दृष्टिकोण एउटै उदाहरणले पर्याप्त चाहिँ यहाँ परिभाषा गरेको पाइन्छ। जब हामीहरूको आँखामा धमिलोपन आउँछ, जब हामीहरूको आँखामा हेर्ने क्षमताको चाहिँ अधैर्यता आउँछ, एकाग्रता हुँदैन, चञ्चल हुन्छ, फोहोर मैलाले चाहिँ धमिल बनाइदिन्छ, या भ्रमित छ, डर त्रास भय छ, जस्तो भनिन्छ वेदान्तमा चाहिँ डोरी र सर्प भन्ने यो चाहिँ उपमा अत्यधिक मात्रामा चलेको उपमा मध्येको एउटा उपमा हो। जो शान्त छ, जसको मन शान्त छ, धैर्य छ, सहिष्णुता छ, सहनशीलता छ, उसले चाहिँ त्यो डोरीलाई डोरी देख्छ, बडा आनन्द मान्छ उसले चाहिँ त्यो डोरीले गरेको नृत्य त्यो देखेर ऊ मस्त र मग्न हुन्छ ऊ चाहिँ। अनि अर्को एकजना नकारात्मक सोच भएको चाहिँ मान्छे जो अधैर्य छ, असाध्यै चञ्चल मन छ, भयभीत छ, डर त्रास भयले चाहिँ आकुल व्याकुल छ, एकदम काम वासना, लोभ र लालचले अहङ्कारले मदमत्त छ। अब उसले चाहिँ त्यही डोरीलाई सर्प देख्छ उसले चाहिँ, किनकि उसको भित्र मनमा डर छ, उसले गलत गरिरहेको हुन्छ। जब गलत चाहिँ र सही, कसैले सही सत्यमा आधारित भएर कुनै पनि कर्म गर्छ भने ऊ निडर हुन्छ, उसलाई डराउनुको जरुरत नै हुँदैन। जसले असत्यको सहारा लिएर अनेक कर्महरू गर्छ ऊ त जहिले पनि भयभीत हुन्छ, किनकि उसले असत् काम गरिरहेको छ, गलत काम गरिरहेको छ जो गर्नु हुँदैन थियो। अनि जुन गर्नु नहुने जुन कर्म हो त्यो कर्मलाई चाहिँ लुकी लुकी आँखा छलेर हुन्छ कि कानुनको, नियमको, धर्मको, अध्यात्मको, समाजको, मात्रै होइन, आफूले आफैलाई पनि चाहिँ छल्ने कोसिस गर्छ मान्छेले। त्यस्तो कर्म जब गर्न, त्यस्तो खालको कर्म गर्नुमा जब चाहिँ एकदम तल्लीनताको साथमा अब जुन चाहिँ नि गर्नु नहुने अधर्म, नकारात्मक त्यस्तो कर्महरू जो छ, त्यो कर्म गर्नको लागि चाहिँ नि धेरै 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 त्यो बुद्धिको आवश्यकता पर्छ। धेरै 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 त्यहाँ चिन्तन गर्नुपर्ने हुन्छ, किनकि त्यो चोरी गर्नबाट बच्नको लागि, गलत गर्नको लागि चाहिँ यो मैले सही गरेको हो भनेर भन्नको लागि चाहिँ त्यहाँ धेरै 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 प्रयत्न र प्रयासको चाहिँ आवश्यकता पर्छ। त्यो त्यस्तो अवस्थामा चाहिँ अब त्यसैको मूल कारण, त्यसैको चाहिँ जो चाहिँ धरातलमा चाहिँ हामी रहेर यो जीवन नै सही जीवन हो, यो सोच नै सही सोच हो, यो कर्म नै सही कर्म हो भनेर चाहिँ हामीहरूले अथक अथक यसको लागि चाहिँ धेरै धेरै उदाहरणहरू, उपमाहरू, अनेक यत्न र प्रयत्नद्वारा चाहिँ त्यो गलतलाई सही बनाउन खोज्ने त्यो प्रवृत्ति र त्यो प्रक्रियाको कारणले आज चाहिँ जब डोरीलाई हेऱ्यो, हो डोरी, त्यो एउटा सकारात्मक सोच भएको मान्छेले त्यो डोरीलाई चाहिँ हावाले जब चलाउँछ, त्यो हावामा त्यो डोरी जब नृत्य गर्छ, त्यो उसले त त्यसलाई काव्य बनाएर मिठो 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 चाहिँ भजन बनाइदिन सक्छ, सङ्गीत बनाइदिन सक्छ र बन्छ। जब डर त्रास भएबाट पीडित भएको कुनै पनि मानिसले त्यही डोरीलाई देख्यो भने किनकि भित्र डर छ, डर छ, किन गलतभन्दा सही त गरेकै छैन, जुन गर्न नहुने नै गरेको गरेछ, गरेको गरेछ, जुन गर्नुपर्ने त गरेकै छैन भने ऊ त एकदम एकदम जतिखेर पनि डराएकै हुन्छ। कहीँ एउटा चाहिँ खिटिक्क आवाज भयो कि त झस्याङ्ग हुन्छ, कहीँ एउटा डोरी देख्यो कि त सर्प देख्छ उसले चाहिँ, कुनै एउटा चाहिँ राम्रै चाहिँ एउटा मान्छे आयो, सज्जन मान्छे आयो भने त्यो मान्छेलाई पनि उसले चाहिँ राक्षस देख्छ उसले चाहिँ। त्यो यो चाहिँ हाम्रो यही जन्मको मात्रै होइन, यस्तो प्रवृत्ति, यस्तो प्रक्रिया, यस्तो बानी, यस्तो आदत, यस्तो संस्कार र यसैलाई नै हामीले ज्ञान, यसैलाई नै शिक्षा मान्दै आएको यो जन्म मात्रै होइन, जन्मौँ जन्मान्तरदेखिबाट यही किसिमले यसरी नै मैले जीवन यापन गर्दै आएको, त्यसको गणना नै गर्न सकिँदैन। जब कुनै पनि एउटा चाहिँ वस्तु, एउटा कुनै पनि वस्तु तत्त्व पदार्थलाई त्यो गलत नै छ, तर त्यसलाई चाहिँ दोहोऱ्याइरह्यो, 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 दोहोऱ्याइरह्यो भने त्यो गलत पनि सही जस्तो देखिन्छ। यसैले यहाँ चाहिँ अब यो जुन चाहिँ अब आफूले गलत गरिरहेको छ, भइरहेको छ, अब यसलाई चाहिँ यदि सुधारेन भनेदेखि अझै पनि नजाने कैयौँ कैयौँ जन्म जन्म युगौँ युग लाग्न सक्छ। त्यसकारण चाहिँ अब यहाँ 29 नम्बरको सूत्रमा ऋषि पतञ्जलि यसलाई चाहिँ शोधन र शुद्धिकरण र रूपान्तरण र परिवर्तनको लागि चाहिँ यम नियम आसन प्राणायाम र प्रत्याहार धारणा ध्यान र समाधिको विषयमा चर्चा गर्नुहुन्छ। अर्को उपाय नै छैन, सजिलो उपाय यो चाहिँ छ, छन् त धेरै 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 उपायहरू छ, अगाडि पनि धेरै उपायको विषय।
चर्चा गरिसकेको छ, तर केही कुनै पनि अलिकति पनि परिवर्तन रूपान्तरण भएको पाइएको छैन र पाइँदैन भने अब योग एउटा यस्तो ज्ञान हो, योग एउटा यस्तो शिक्षा हो, योग एउटा यस्तो चाहिँ एउटा प्रयोगशाला हो, पाठशाला हो, जो चाहिँ हामीले यो शिक्षालाई, यो ज्ञानलाई प्रयोगात्मक रूपबाट चाहिँ हामीले यसको चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ शब्दको कुनै अर्थ रहँदैन। यहाँ चाहिँ शब्दमा खेल्ने, शब्दलाई चाहिँ खेलाउने जुन हामीहरूको नराम्रो प्रवृत्ति छ, अब यहाँ त्यो चल्दैन। यहाँ व्यवहारिक तलमा एकदम कर्मयोगी बनेर कर्मको क्षेत्रमा उत्रिनु पर्ने हुन्छ। र यसैको लागि चाहिँ अब हामीहरूले जुन अष्टाङ्ग योगमा पहिलो हठयोगमा चाहिँ षट्कोण भनेर हठयोगमा चाहिँ यहाँ 6 प्रकारको शुद्धिकरणको विषयमा चर्चा गरिएको छ। धौती, नेति, बस्ती, नौली अनि त्राटक र कपालभाती, षट्कर्म भन्छ यसलाई चाहिँ भने यसलाई हठयोग भनेर भनिन्छ। यहाँ हुन त योग धेरै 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 प्रकारको योगको विषयमा चर्चा गरेको पाइन्छ। हठयोग, राजयोग, कर्मयोग, भक्ति योग, नाद योग, लय योग, सङ्गीत योग, यस्ता यस्ता धेरै धेरै किसिमका योगहरूको विषयमा चाहिँ यहाँ चर्चा गरिन्छ। अब धेरै धेरैतिर हामी नजाउँ, हामी यो दुईटा हठयोग र राजयोग विशेष चाहिँ योगको चाहिँ हामी हठयोगमा जाने कि राजयोगमा जाने त? यदि हठयोगबाट जाने हो भनेदेखि हामीले त्यो षट्कर्म गर्नुपर्ने हुन्छ, धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती। होइन, राजयोगको बाटो जाने हो भने अब त्यो राजयोगमा यहाँ चाहिँ ऋषि पतञ्जलि चाहिँ यम र नियमको विषयमा चर्चा गर्नुहुन्छ। यम र नियम जसरी हठयोगमा षट्कर्मको विषयमा बताइएको हुन्छ, षट्कर्म यदि गरेन भनेदेखि उसले कुनै पनि योगको चाहिँ सही ठिकसँग चाहिँ उसले अभ्यास गर्नु सक्दै सक्दैन, सक्दै सक्दैन। त्यस्तै चाहिँ राजयोगमा पनि चाहिँ यम र नियमलाई ठिकसँग बुझेन, यम र नियमलाई ठिकसँग यसको परिपालना गरेन भने अब उसले चाहिँ दुःख त धेरै गर्छ, गरेको हुन्छ, तर उपलब्धि एकदम थोरै, एकदम थोरै मात्र चाहिँ हुने गर्दछ। त्यसकारण चाहिँ अब यहाँ हामीले यम र नियमको विषयमा अलिकति चाहिँ केही बुझ्नु जान्नु नितान्त जरुरी छ। जो ऋषि पतञ्जलिले यहाँ यममा पाँचवटा नियम, नियममा चाहिँ पाँचवटा नियम, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। नियममा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। यो 10वटा नियमको चाहिँ विषयमा यहाँ ऋषि पतञ्जलि चाहिँ वर्णन गर्नुहुन्छ। जसमध्ये पहिलो नम्बरको जुन अहिंसा, यी अहिंसादि जो चाहिँ पाँचवटा चाहिँ नियम हो, यो व्यष्टिगत चाहिँ नियम हो। यो नियम सही नियमको पालना त्यतिखेर हुन्छ जब यसको चाहिँ हामीले सही अर्थमा बुझ्न सक्छौँ। हामी चाहिँ यम अन्तर्गतको चाहिँ यो जो नियम छ, यसले चाहिँ आफू बाँच्नको लागि, आफू जिउनको लागि, आफू सफल र असल बन्नको लागि हामीले अर्काको लागि नियम पालना गरिदिनुपर्छ। यदि मेरो अगाडिको परिदृश्यहरू उसको लागि चाहिँ मैले सही नियम पालना गरिदिएको छु भने, जस्तो उदाहरणको लागि यो हरियाली वनस्पतिहरू, अब त्यो हरियाली वनस्पति र चाहिँ जो हरियाली वनस्पतिले चाहिँ उसले कार्बनहरू चाहिँ हामीहरूले फोहोर भनेर निकालेको जति पनि कार्बनहरू छ, हामीले खकार, सिँगान, पसिना, पिसाब, दिशा यस्ता जति पनि चाहिँ हामीले फोहोर भनेर निकाल्छौँ, यहाँसम्म कि चाहिँ हामीले त्यो श्वास रूपी चाहिँ त्यो कार्बन डाइअक्साइडलाई पनि चाहिँ हामीले फोहोरको रूपमा निकालेको निकाले गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यो वनस्पतिको लागि अमृत हुन्छ उसको लागि चाहिँ। अनि वनस्पतिले चाहिँ त्यो जुन हामीहरूको चाहिँ जसलाई हामीले फोहोर भन्छौँ, हामी जसलाई घृणा गर्छौँ, जसलाई जतिसकेको छिटोभन्दा छिटो निकालेर फाल्ने प्रयत्न प्रयास गर्छौँ, त्यो वनस्पतिको जगतमा त्यो त अपरिहार्य अनिवार्य उनीहरूको पोषक बन्छ। त्यो चाहिँ वनस्पतिको जगतमा जो हामीहरूले चाहिँ यो त गलत हो, यो त विषाक्त हो, यो त विकार हो, यो त फोहोर हो, नराम्रो हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई छिटोभन्दा छिटो बाहिर निकालेर फाल्छौँ हामीले। त्यो वनस्पति जगतको लागि त्यो त उसको लागि सञ्जीवनी बन्छ उसको लागि चाहिँ। अनि त्यो उसले सेवन गरेर हामीलाई अमृतमय चाहिँ सञ्जीवनी चाहिँ अक्सिजन रूपी चाहिँ त्यो जुन अक्सिजन बिना त हामी एक पल र एक क्षण पनि बाँच्न सक्दैनौँ हामी चाहिँ। अनि हाम्रो भोजन हामीले यो शरीरको व्यवस्थापनको लागि चाहिँ जीवन जिउनको लागि ऊर्जाको लागि चाहिँ हामीले केही न केही खानै पर्ने हुन्छ। त्यो खाना चाहिँ हामीले त्यही सम्पूर्ण त्यो वनस्पति जगतबाट नै प्राप्त गरेर हामीले ऊर्जा बनाउँछौँ र हामी जीवन जिउन सक्छौँ। भने हामीलाई चाहिँ जुन चाहिँ ऊर्जा दिनेवाला, हामीलाई जुन पोषक तत्त्व दिनेवाला त्यो वनस्पति, अब त्यो वनस्पति चाहिँ हामीहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्यौँ भनेदेखि अब हामीले त्यो वनस्पतिको लागि हामीले केही न केही नियम, त्यो वनस्पतिको लागि हामीले केही न केही चाहिँ केही विशेष किसिमको चाहिँ हामीले म बाँच्नु छ भने त्यो वनस्पतिलाई मैले बचाउनु पर्छ। म हृष्टपुष्ट सुन्दर र शक्तिशाली, अत्यन्त सुन्दर, अत्यन्त शक्तिशाली, सफल जीवन र असल जीवन बनाउनु छ भने मैले जति चाहिँ वनस्पतिको लागि चाहिँ मैले त्याग, वनस्पतिको लागि कडाभन्दा कडा नियमहरू, मैले के कस्तो नियम पालना गर्दाखेरिमा वनस्पति चाहिँ एकदम हराभरा र उर्वर बन्छ, अनि कस्तो कर्म गर्दाखेरिमा त्यो वनस्पतिको विनाश हुन्छ। यस विषयमा नितान्त हामी सोच्छौँ या सोच्दैनौँ? यदि यस विधाका विषयमा चाहिँ हामीले ठिकसँग सोचेनौँ र यसको लागि केही नियम पालना गरेनौँ भने अब हामीहरूले हेर्दा त वनस्पतिको विनाश भएको देखिन्छ, तर वनस्पतिको विनाश उसको विनाश होइन, मैले मेरो आफ्नो सत्यनाश गरिरहेको हुन्छु। मैले चाहिँ यो कुरालाई चाहिँ बुझ्नुको लागि हामीले ऋषि पतञ्जलिको त्यो यम अन्तर्गतको अहिंसाको विषयमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिंसा भन्नुहुन्छ ऋषि पतञ्जलि। पहिलो यम अन्तर्गतको पाँचवटा नियममध्येको पहिलो नियम हो अहिंसा। अहिंसा। अब यो अहिंसाको विषयमा चाहिँ हामी फेरि चाहिँ चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ। हस् त अहिले बिदा हुँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना।